अहिले चाहिँ मनोरञ्जन क्षेत्रको समाचारले अलि बढी हाइलाइट पाएको जस्तो र त्यसमा एलिना चौहानको न्युजले सर्वाधिक छ्यापछ्याप्ती पाइरहेछ।
त्यो
त्यो पढ्नुभयो न्युज
नभइदिएको भए हुन्थ्यो, किनभने सात फेर लाएर सिन्दुर लाएर आएर घुमेको, रमाइलो गरेको, खाएको, बोकेको, बिहामा नाचेको त्यो सबै फोटो हेरिरह। त्यही मान्छेको अहिले डिभोर्स भयो अरे भनेर 6 महिना पनि नपुग्दाखेरि भन्दाखेरि होइन।
भएको छ नि?
मलाई त्यो बहिनीको एउटा हस्की भोइस हुन्छ नि, त्यो अलिकति नाके टाइपको अलिकति हस्की भोइस एकदम दिल खोलेर गाउने गीतको चाहिँ म उहाँको फ्यान हो।
सुनिरहेको छ। दाइले अहिलेसम्म महँगो जुत्ता कतिको लाउनु भएको छ?
गुची कम्पनीको 1,60,000को जुत्ता लगाएको छु मैले, गुचीको।
1,60,000। दाइको दुश्मन चाहिँ कतिको छन्? रजतपट कार्यक्रम सञ्चालक प्रकाश सुवेदी त्यो एलिना बहिनीलाई पेलेर त्यस्ता समाचार नहाल्नु है प्रकाशजी, दाँत झारिदिन्छु। राजेन्द्र खड्की खरो पनि बोल्ने हो, साँच्चीकै दाँत झारिदिने हो कि क्या हो, पहिला रागोड हालेको पनि भन्ने मान्छे, यो दाँत झारिदिन्छु भन्ने प्रसङ्गमा चाहिँ के भन्नुहुन्छ? ए राता मकै मन्जुरी दिए त लान्छु म पक्कै, मन्जुरी दिए त लान्छु म पक्कै। यो गीत धेरैको दिमागमा अझै पनि गुन्जन्छ, मनमा बसेको गीत हो र यो गीत धेरैले सुन्नुभएको छ। स्टेजमा किरण केसी राता मकैले प्रस्तुत गर्दा झुम्नु पनि भएको छ, नाच्नु पनि भएको छ। आज यो गीत गाउँदै एकजना वरिष्ठ कलाकारलाई म स्वागत गर्दैछु र मेरो साथमा किरण केसी, उही तपाईँको प्रिय हास्य कलाकार राता मकै हुनुहुन्छ। त्यसो त अब राता मकै फिल्म निर्माता पनि हुनुहुन्छ, दर्जनौँ सिरियल खेल्नुभयो, फिल्म खेल्नुभयो, अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ। आज केही समसामयिक विषयमा हामी कुराकानी गर्छौँ। दाइलाई स्वागत गरेँ।
नमस्ते भाइ।
दाइ अब हजुर
सर्वप्रथम आर्टिस्ट खबर हेरिरहनुभएका अत्यन्तै प्रिय, पूजनीय, ढोगनीय मेरा भगवान रूपी दर्शकहरू, श्रोताहरू र मेरो प्यारो भाइ लगायत र हाम्रो क्यामेराको पछाडि बस्ने भाइलाई धेरै धेरै धन्यवाद। र अहिले करिब करिब 3 महिना जति भयो होला मैले इन्टरभ्यू दिएको थिइनँ।
हजुर
अब 6 महिनामा एकचोटि अथवा वर्षको 3टा भन्दा बढी नगरौँ भन्ने एउटा मनस्थितिमा राखिरहेको थिएँ। अनि भाइलाई मैले वचन पनि गरेको थिएँ मेरो एउटा कार्यक्रममा, घरमै बोलाएर कार्यक्रम भाइलाई इन्टरभ्यू दिन्छु भने। अनि घरमा चाहिँ परिवारले अलिकति अड माने, परिवारभन्दा ठुलो त अरू कोही पनि हुँदैन।
हो
त्यसपछि ठिक छ, तिमीहरूलाई अड लाग्ने भए उनीहरूलाई चाहिँ के भने हामीलाई नि सोध्दै लागि, हामीलाई नि सोध्दै लागि भन्ने डर, उनीहरू त हाइब्रिड छैन होइन, लाज मान्छन् फेरि।
हो।
अब केटा मान्छेभन्दा बढी केटी मान्छे छन् बढी, मेरो बुहारी छोरी नातिनीहरू। अनि त्यसले गर्दाखेरि म त्यहाँ घरमा लान सकिनँ भाइलाई। अनि आज यो अफिसमै बोलाएर उ गरेँ, एकदम खुसी लागिरहेछ। धन्यवाद भाइ।
दाइ अब दाइको ऊर्जा, दाइको लगनशीलता र दाइ जसरी समर्पित हुनुहुन्छ त्यो धेरैका लागि एउटा उदाहरण पनि हो, प्रेरणा पनि हो। त्यो भएको हिसाबले म दाइको दैनिकी कसरी सुरुवात हुन्छ त्यहाँबाट जान्न चाहन्छु आज।
दैनिकी चाहिँ कस्तो हुन्छ भने अब बिहान उठ, त्यो त नर्मल उठिहालिन्छ होइन। उठेपछि म टुक्रुक्क बसेर तातो पानी खान्छु, मन तातो पानी। त्यसमा कहिलेकाहीँ हप्ताको 3 दिन शिलाजित, हप्ताको 4 दिन चाहिँ मोरिङ्गा पाउडर,
ए अँ
स्वास्थ्य सबभन्दा ठुलो कुरो हो नि त होइन, त्यो खान्छु।
अँ
टुक्रुक्क बसेर गिलासमा। अब शिलाजित हो भने चाहिँ त्यो एउटा सानो चम्चा, त्यो चम्चाले सानो केरोको टुक्रो खा निल्यो। मोरिङ्गा पाउडर हो भने सानो एउटा चम्चा चाहिँ चट्ट लिएर कालो तातो पानी खाएर गएपछि अनि टोयलेट सोइलेट गयो, मुखसुख धोयो, अनि आएर योगा गर्छु, एक्सर्साइज गर्छु 1 घन्टा जति, आधा घन्टादेखिको 1 घन्टाको बिच हुन्छ, कहिले आधा घन्टा पनि सिद्धिन्छ, कहिले बढीमा 1 घन्टा। त्यो सिद्धाएपछि अनि लुगा सुगा लाए यताउति गऱ्यो, लुगा भनेको त अब ट्र्याकहरू लाएको हुन्छ, अनि अर्को नर्मल लुगा लाएर, चोखो लुगा, राति नसुतेको हो नगरेको त्यो लुगा लाएर अनि बिहान माथि पूजा कोठामा गएर करिब करिब आधा घन्टा 45 मिनट। अहिले त स्वस्थानी नै छ, स्वस्थानी नै भन्छु, बुवाहरूको पाला आमाको पालादेखिको भनिरहेको त्यो परम्परा हो, त्यो मजा पनि लाग्छ, एउटा आध्यात्मिक पनि लाग्छ, एउटा सिस्टममा हिँडे जस्तो पनि लाग्छ, एउटा अनुशासित भएको जस्तो पनि लाग्छ।
हो
अनि त्यसले गर्दा त्यो पाठ पूजा मेरो नित्य कर्महरू, मेरो ऊहरू सबै पूजापाठहरू सबै सिधाएपछि शङ्ख बजाउँछु।
ए अँ।
शङ्ख तिन पटक बजाउँछु, अनि डमरू बजाउँछु। अनि उठेर आएर त्यो एउटा पाटो मेरो रेगुलर सिद्धियो। स्वस्थान त रेगुलर होइन, महिना एकचोटि मात्रै हो, के अरे वर्षमा एकचोटि, वर्षको एक महिना चल्छ।
हो, वर्षको हो, तर एक महिना चल्छ।
आज 20 दिन जति भयो। अनि स्वस्थानी एक अध्याय भन्छु, धुपहरू बत्तीहरू बाल्छु। अनि अस्तिबाट चाहिँ मैले घिउको बत्ती बाल्न पनि सुरु गरेँ। त्यो चाहिँ पर्सनल मेरो स्वार्थको लागि मात्रै, मेरो उन्नति प्रगति, मेरो स्वास्थ्य दीर्घायु चिरायुको लागि, काम सफलताको लागि एउटा गुरुले भन्नुभएको थियो, घिउको त्यो बाल्छु। अनि मह पातमा मह टिपेर जमिनमा चढाउँछु। त्यो पूजासुजा गरेर तल आइसकेपछि लिपस्टिक लाउँछु, चिपस्टिक लाउँछु, नाकमा भिक्स लाउँछु। अनि अरू लोभी जाडो साडो छ भने टोपी सोपी लाएर आएपछि हल्का पर्फ्युम सेन्ट चढ्छु। अनि त्यसपछि तल आएर मोजा सोजा कहाँ के तल लगेर दिएर अनि त्यसपछि आएर बुवा र आमाको फोटो राखेको छु तल बैठकमा, त्यसलाई ढोक्छु। अवार्डहरूलाई मैले पाएको सम्मानको उच्च सम्मान गर्छु भनेर अवार्डहरूलाई ढोक्छु। नाट्येश्वरी र शिवजीको मूर्ति छ, हनुमानजीको मूर्ति छ, अनि राता मकै 4वटा जति छ क्या, एउटै घोगामा 1 2 3 4 8 9वटा जति फलेको छ एउटा घोगामा। घोगा यो भयो होइन, यहाँनिर फल्या, यहाँनिर फल्या, यहाँनिर फल्या, यहाँनिर फल्या, यहाँनिर फल्या, 9वटा छ, त्यसलाई पनि ढोक्छु। राता मकै भनेर अब गेट बन्यो, चोक बन्यो होइन, त्यो पनि मेरो बारीमा फल्यो, त्यसलाई पनि ढोक्छु। अनि त्यसपछि आएर पुरै घर घुम्छु बुवा र आमाको नाम लिएर। अनि त्यहाँबाट बाहिर निस्किन्छु। बाहिर निस्किएपछि करिब करिब त्यस्तै 5 मिनट जति, 5-7 मिनट जति गएपछि बुवा र आमाको नाममा एउटा मन्दिर स्थापना गरेको छु, त्यसको दर्शन गर्छु, आउँछु, फर्किन्छु। अनि बल्ल चिया पानी ऊ खान्छु, मेथी पानी खान्छु। अनि अन्डा सन्डा अब ब्रेडहरू अथवा कहिलेकाहीँ कोदो र फापरको मिसेको रोटी प्राय गरी जाडोमा चाहिँ, अनि त्यो खाएर चिया खाएर अनि नर्मल आफ्नो बिजनेस व्यापार साथीभाइ इष्टमित्र नातेदारहरूलाई फोन फान गर्ने, खाना के खाने आज, यी विषयमा डिस्कस हुन्छ। अनि त्यसपछि अनि कामबाट हिँडेपछि एकचोटि बेलुका घर जाने हो।
हजुरले ओके, हजुरले चाहिँ अब समाचार कतिको पढ्नुहुन्छ बिहानी समय?
समाचार पढ्छु, रेडियो नेपाल सुन्छु। मलाई रेडियो नेपाल पहिलेदेखि लाभेर त्यसको धुनै मनपर्छ क्या, त्यो धुनै कानमा कण्ठ छ। समाचार रेडियोले पनि पढिदिन्छ।
हो।
अनि ऊ हाम्रो आध्यात्मिक, हाम्रो हरिदासको त्यो आध्यात्मिक प्रवचनहरू सुन्छु, असाध्यै राम्रो बोल्नुहुन्छ उहाँले। त्यसले मलाई ऊर्जा, एउटा संयम, धैर्य, लगनशीलता र एउटा इमान्दारिता जनाउँछ मलाई त्यो आध्यात्मिक सुनेपछि। अनि त्यसपछि आएर रेडियो समाचार, रेडियो पत्र पत्रिकाको रेडियो नेपालले भन्छ, त्यो सबै सुन्छु। अनि त्यस
तपाईँले समाचार चाहिँ अब फेसबुकमै पनि अहिले त अभाइलेबल हुन्छ, फेसबुक थ्रु कतिको समाचार पढ्नुहुन्छ?
फेसबुकको समाचार भन्दा फेसबुकको समाचार त हेरिहाल्छु होइन, तर म बिहानै फेसबुक हेर्नुभन्दा अगाडि बिहानै राष्ट्रिय दैनिक पत्र पत्रिकामा निस्केका मेन हेडलाइन नाम आजको प्रमुख समाचारहरू चाहिँ म रेडियोबाटै सुन्छु।
पोलिटिकल न्युजहरूलाई कतिको फलो गर्नुहुन्छ?
फलो गर्नुभन्दा पनि अब सुनिरहेको बेला आउँछ, सुन्छु। मलाई मनपर्छ पोलिटिकल न्युजहरू सुन्ने, म अपडेट छु पोलिटिकल न्युजहरूपट्टि, किन हामी हास्य व्यङ्ग्य कलाकार मान्छेले पोलिटिकल न्युजहरूलाई, देशमा घटेका विकृति विसङ्गतिलाई, राजनीतिक चाहिँ आस्था, राजनीतिक चाहिँ विचार, राजनीतिक उतार चढावका कुराहरू हामीले ज्ञान लिनु स्वाभाविक हो। त्यसमाथि मलाई मन पनि पर्छ, म हेर्छु पनि, सुन्छु पनि।
दाइ, अब मनोरञ्जन क्षेत्रको समाचारमा त अपडेट नहुने कुरो भएन, किनकि त्यही विधामा भइसकेपछि होइन।
आफ्नै आफ्नै विधा भइहाल्यो। हजुर।
अहिले चाहिँ फेसबुक खोल्यो कि रेडियोमा समाचार सुन्यो कि अथवा युट्युब खोल्यो कि अथवा टिकटकमै भए पनि अहिले चाहिँ मनोरञ्जन क्षेत्रको समाचारले अहिले बढी हाइलाइट पाएको जस्तो। र सरस्वती अब तपाईँले पनि हिजो आज 2-3 दिन भयो एउटै न्युज बारम्बार आएको थाहा पाउनु भयो होला होइन? र त्यसमा एलिना चौहानको न्युजले सर्वाधिक छ्यापछ्याप्ती पाइरहेछ, त्यो पढ्नुभयो न्युज?
त्यो धेरै त्यो होइन, माथि हेडलाइन मात्रै पढ्ने हो त्यो।
जस जानकार हुनुहुन्छ।
एलिना बहिनीको त्यो के डिभोर्स भयो अरे भन्ने हुन्छ। कोही अब दिनमा डिभोर्स हुन्छन्, मान्छे मर्छन्, छोड्छन्, जन्मिन्छन्।
अँ।
यो प्रक्रिया नै हो पृथ्वीको होइन। चित्त नबुझेपछि छोड्ने हो होइन। के कारणले चित्त बुझेन, के कारणले डिभोर्स भयो त्यो मलाई जानकारी मलाई थाहा छैन। मेरो विषय पनि होइन त्यो। तर एउटा जोडिएको मान्छे छुट्टिनेखेर चाहिँ अलिकति चित्त दुखाइ।
तर कला क्षेत्रमै भएका व्यक्तिहरूको यस्तो डिभोर्सको समाचार आउँदाखेरि दाइलाई चाहिँ त्यसले के न के प्रभाव त पार्छ होला, नभइदिए भए हुन्थ्यो, राम्रो भइदिए भए हुन्थ्यो भन्ने त हुन्छ नि, सद्भाव त हुन्छ।
त्यति मात्रै हो, त्यति मात्रै हो। नभइदिएको भए हुन्थ्यो, किनभने सात फेर लाएर सिन्दुर लाएर आएर घुमेको, रमाइलो गरेको, खाएको, बोकेको, बिहामा नाचेको त्यो सबै फोटो हेरिरह त्यही मान्छेको अहिले डिभोर्स भयो अरे भनेर 6 महिना पनि नपुग्दाखेरि भन्दाखेरि अब कसको कारणले छुट्टिया हो र किन छुट्टिया हो यो विषयमा त मलाई सोध्दै नसोध्नुहोस्, मलाई थाहा नै छैन, मलाई मतलबै नभएको कुरो।
हो।
तर छुट्यो रे भन्दाखेरि दुईको तर्फबाट गल्ती कसको पनि थाहा छैन, म न्यायाधीश पनि होइन, तर छुट्यो भन्दाखेरि चाहिँ चित्त दुखाइ टाइपको एउटा हुन्छ नि, बिचरा नगरे भए हुन्थ्यो। दुवैको भर्खरको जवानी छ, बच्चै भएको छैन होइन, एउटा केही न केही एउटा चिज त फुट्यो नि, त्यो फिनिसिङ हुनलाई त्यो ओरिजिनल जस्तो फिनिसिङ आउँदैन नि छुटेपछि होइन। एकले अर्कालाई ऊ त्यसले छोडिसिया भन्ला के।
दाइ पनि अब राम्रो गायक पनि हो होइन, हास्य कलाकार सहित।
हजुर
अब बहिनीको गायकीलाई लिएर के भन्नुहुन्छ? उहाँले जसरी छोटो समयमा एउटा लोकप्रियता कमाउनु भएको छ नि,
होइन, मलाई त्यो बहिनीको एउटा हस्की भोइस हुन्छ नि, त्यो अलिकति नाके टाइपको अलिकति हस्की भोइस, एकदम दिल खोलेर गाउने गीतको चाहिँ म उहाँको फ्यानै हो।
सुन्नु भएको छ नि गीतहरू?
मलाई फ्यानै हो त्यो पानी के अरे बोतल पानीवाला गीतहरू मैले जस उहाँ मिनरल वाटर भन्ने मैले टिकटक बनाएको छु त्यसमा होइन, टिकटक पनि बनाएको छु।
मिनरल वाटर भन्ने सुन्नुभयो
मलाई त्यो बहिनीको स्वर मनपर्छ, कमर्सियल भोइस हो त्यो स्वर, जो कोहीलाई पनि मनपर्छ, मनपर्ने स्वर।
सायद, पट्टा हानिदिन्छु भन्ने पनि हेर्नुभयो होला, सुन्नुभयो होला।
त्यही त, सुनेको छु।
हजुर टिकटकमा फेरि यस्ता यस्ता रमाइला भिडियोहरू राख्नुहुन्छ कि तपाईँ जोसिएर नाचेको देख्दाखेरि अरूलाई पनि टिकटक बनाउ बनाउ लाग्ने माहौल।
मेरो केही पनि स्वार्थ होइन, उहाँले मलाई बना भने पनि बनाए होइन, बजारमा आएको राम्रो गीत मनले छुन्छ, मनले छुइसकेपछि बनाइदिन्छु। अब राम्रो हुन्छ हुँदैन थाहा छैन, अब उहाँहरूले मलाई thank you मेरो गीतमा बनाइदिए भनेर भने त छैन, तर कोही कोहीले चाहिँ मलाई हृदय देखाउने दाइ मेरो गीतमा तपाईँले बनाइदिनु भएछ भनेर, जस्तो हाम्रो दुर्गेश थापाले दाइ thank you दाइ भनेर सदाशय गरेको छ, दाइले मेरो गीतमा पनि बनाइदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेको छ होइन। पहिले पहिले दुर्गेश भाइको गीत पनि मलाई मनपर्छ, एउटा जोसिलो, आँटिलो, रसिलो र कमर्सियल डाङडुङ डुङडुङ खालको छ, मनपर्छ। एलिना चौहान बहिनीको गीतहरू पनि मनपर्छ। मैले अर्को त्यो बहिनीको हाम्रो के अरे चना चटपटी बहिनीको नाम के अरे रचना रिमालसँग त गाएकै छु गीत, त्यो बहिनीको झन् मनपर्छ, असाध्यै रमाइली पनि छिन्, इनोसेन्ट टाइपको केटी छिन्, बहिनी छिन्, मनपर्छ।
रचना रिमाल,
अर्को हाम्रो के अरे स्वस्तिमा के अरे समीक्षा अधिकारी, त्यो बहिनी त अब झन् उनको त झन् कमर्सियल छ, फिल्ममा पनि धेरैवटा फिल्ममा उहाँको स्वर बिगिसकेको छ।
समीक्षा अधिकारी
त्यो अहिले पछिल्लो समयमा आएका भाइ बहिनी भाइहरूको स्वरहरू यिनीहरू मलाई टची लाग्छ, मनपर्छ, मन परेर त अहिले प्रशंसा गरियो नि होइन त।
हो। दाइले अब दुश्मन हेरेको हेरेमा बबाल बनाइदिनु भयो।
बवाल होइन, मैले आफूले जानेको बनाइदिएँ। धेरै धेरै लाखौँले हेरेँ।
दाइको दुश्मन चाहिँ कतिको छन् हाम्रो?
खै सकेसम्म नहोस् भन्न ठान्छु होइन। कहिलेकाहीँ मैले लाएको, मैले खाएको, मैले हिँडेको, मैले बोलेको कसैलाई मन नपर्न सक्छ, सबैलाई मन पर्न सक्छ भन्ने पनि छैन होइन। यो पृथ्वी मेरो आफ्नै हातको औँला बराबर छैन, मेरो आफ्नै बिउ हालेर जन्माएको मेरा छोराछोरीको विचार, सोच, उमङ्ग, राशि, अब त्यो ब्लड ग्रुप फरक हुन्छ। अनि फरक सोच फरक विचार भएको मान्छेहरूलाई मैले गरेका क्रियाकलापबाट सबैलाई सन्तुष्टि मैले दिएँ होला भनेर म विश्वास पनि गर्दिनँ। र उहाँहरूले मलाई सबैले मलाई मन पराउनुहुन्छ, म सबैको प्रिय पात्र हो भनेर भन्न नि मिल्दैन, मन नपर्न सक्छ। त्यस कारणले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको जस्तो अब यदि मैले दुई चारजनालाई कसैलाई मेरा बोली वचन, मेरो व्यवहार, म कहिलेकाहीँ झड्याङ्ग पनि हुन्छु, त्यो कारणले कसैलाई चित्त दुखेको छ र कसैलाई अलिकति हल्का टच भएको छ भने म यही मार्फत वैशाख 1 गतेबाट त म एनाउन्सै गर्नेवाला छु।
हजुर
अब जीवनमा मैले रिसलाई त्यागेँ, रिसलाई निल्दिन्छु, पचाइदिन्छु भनेर एउटा उद्घोषै गर्नु गइरहेको छु। अलिकति रिस पनि चाहिँदो रहेछ फेरि, रिस, आँसु, हाँसोको कारणले त यो जीवन चल्या हो नि।
हो,
रिसाएन भने रिस भगवान् हामीले अटोमेटिक अब रिसाउँछ भने रिसाउनु त होइन नि त, त्यो अटोमेटिक त्यो जिनले दिने हो कुरा क्या। यो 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 जस्तो यसो गरेपछि मोबाइलको स्विच खोले जस्तो यसो गर्ने स्विच अफ भयो भने जस्तै हाम्रो शरीरको पनि शब्द, विचार, सोच अनि गरेको गल्ती अथवा गर्दा गर्दै पनि आफूले दुःख पाएको, दुःख दिएको त्यस्तो मान्छेहरूको कारणले रिस उठ्ने, खुसी हुने, दुःखी हुने, त्यस्तो नै हो जीवन होइन। ममा पनि छ। अब म त्यसलाई न्यूनीकरण गर्न कोसिस गर्छु वैशाख 1 गतेबाट।
दाइ, कलाकारहरूको विवाह किन लामो समयसम्म टिक्दैन, तपाईँले के विश्लेषण गर्नुभएको छ? किनकि तपाईँले धेरैसँगको सङ्गत पनि गर्नुभएको छ होइन, र धेरैलाई सल्लाह सुझाव पनि दिनुभयो होला, सल्लाह पनि मागे होला होइन, तर हजुरको परिवारमा त्यो मिलेको देख्दाखेरि त धेरैले उदाहरण लिनुपर्ने हो। तर अहिले कलाकारहरूको सम्बन्ध हेर्ने हो भने विवाह गरेको अनि चाँडै छुट्टिएको होइन, डिभोर्सका घटना धेरै आएका छन् कि।
हो। अब यो डिभोर्सको घटना आएको चाहिँ एक अर्कालाई एकदम डिपली नबुझेर, आवेशमा आएर, भावनामा बगेर, सिस्टममा नहिँडेर, एकले अर्कालाई रेस्पेक्ट गर्ने कमी भएर हार्न सक्ने, पछाडि हट्न सक्ने, एक्सक्युज दिन सक्ने एउटा ठुलो छाती हुन्छ नि, माफ दिन सक्ने, गल्ती गर्यो भने माफ दिन सक्ने होइन। मैले सुनेको छु घुरेको कारणले पनि डिभोर्स भएको छ अरे होइन।
सँगै सुत्दा घुरेको कारण।
घुरेको कारणले अनि यस्तो गरेको, ए एकजनाले यसो गरे अरे होइन, किन यसो गरिस् भनेर श्रीमानले गाली गरे अरे। अनि त्यहाँदेखि यसो गर्ने के हुन्छ, यसो त प्रशिक्षित केटीहरू बिग्रिएको केटीले मात्रै गर्छन्, ए म बिग्रिया केटी, त्यहाँबाट सुरु भएर डिभोर्स भए पनि छ। अब एकले अर्काको वचनलाई वचन सहन सक्ने भने त फेरि ठुलो छाती हुनुपर्छ, ठुलो तपस्या हुन सक्नुपर्छ। त्यो ठुलो योगीहरूले, ठुलो ठुलो त्यो तसबीहरूले मात्रै गर्न सक्छ। हुन त मलाई भन्नलाई सहिलो हुन्छ होइन, भोग्नेलाई गर्नलाई गाह्रो पर्छ। यी यस्ता यावत कुराहरू क्षणिक आवेशमा आएर, क्षणिक भावनामा बगेर, क्षणिक कुराले आएर, क्षणिक अर्का कुरा सुनेर, बुझ्दै नबुझिकन क्षणिक निर्णय गरेर त्यसको पछुताउ पछि गरेर काम हुँदैन। यस्ता यस्ता कारणले डिभोर्स चाँडै हुने गरेको जस्तो मलाई लाग्छ। वर्ल्ड वाइड नै, नेपाल मात्रै नभए।
कलाकारको घरबार टिकाउन के गर्नु पर्ला दाइ अब?
कलाकारको घरबार टिकाउनुको लागि त मलाई आएर सोधेर बिहा नै गरे हुँदैनन् होइन बाबु।
तर व्यक्तिमा नगइकन मैले चाहिँ
अब सामयिक रूपबाट गर्नुको लागि यो अहिले मैले भनेको छु, शान्तिनो कुरालाई पचाउन सक्नु पर्यो, रेस्पेक्ट गरेर बोल्नु पर्यो। आफ्नो वाइफ हो, आफ्नो श्रीमान हो, मिठो बोल्दै भइहाल्यो नि, तिमी भन्ने, बाबा भन्ने, ए भनेर बोल्ने, श्रीमानले श्रीमतीलाई हेपेर बोल्ने, हेप्न पनि भएन। मिठो बोल्दाखेरि के आपत्ति भयो र होइन। मन पराएरै बिहा गरे हो होइन, मन पराएर बिहा गरे त हो नि, बलजोरी बिहा गरे त होइन, खाए खाए नखाए घिस भनेर गरे त पक्कै पनि होइन होला।
होइन।
केटाले केटीलाई मन पराएको छ, अनि केटीले केटालाई मन पराएको छ, केटाले केटीलाई मन पराएको छ, एकले अर्कालाई बुझेर हेरेर गरे हो होइन। पछि बच्चा भइसकेपछि सानतिनो कुरामा झर्किने, फर्किने, न्यु गोज्ने, अबेला आउने, माइती तेरो माइती कुरा गरिदिने श्रीमानले, अनि श्रीमानले घरको तेरो बाउ र आमा दिदी कुरा गरिदिने, यस्ता यस्ता कुराबाट घर झगडा हुन त हो नि। यस्तो कुराहरू कम गरेर एकले अर्काको भावना बुझेर, रेस्पेक्ट गरेर, सम्मान गरेर, इज्जत गरेर, सिम्पल कुरा छ क्या। त्यस्तो गर्नको लागि धैर्यता चाहिन्छ होइन, योगा चाहिन्छ, आध्यात्मिक अध्ययन चाहिन्छ, सरसङ्गत राम्रो हुनु पर्यो होइन।
हो।
एकदम पोजिटिभ भाइब भएको मान्छेहरूको सङ्गत हुन त पोजिटिभ भाइब भएको छ छैन भनेको कसरी जाँच्ने, मोबाइलले जाँच्ने कुरो नि आएन, मेसिनले जाँच्ने कुरो नि आएन। तर त्यस्तो असल मान्छे थाहा भइहाल्छ नि, यो राम्रो मान्छे हो, यो अर्काको बिगार्दैन, खाँदैन, हिँड्दैन, अर्काको कुरा काट्दैन। यस्तो असल साथीहरूको सङ्गत गर्ने, असल कुरा गर्ने, मिठो कुराकानी गर्ने, त्यस्ता मान्छेहरूको घर जस्तो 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 सुकै जे भए पनि। अनि अर्को हार्न सिक्नु पर्यो क्या। कसको झगडा हुँदैन, देउताको त हुन्छ, हामी त मनुष्यहरू होइन। एकले अर्काले कहिलेकाहीँ वाद विवाद पर्यो, डिस्कस पर्यो भने हार्दैन, चोलाएर बस्दिने, गाह्रो हुन्छ। गाह्रो चाहिँ ए तैँले मलाई पेल्ने भन्ने चाहिँ होला श्रीमानलाई, श्रीमतीले यसो भन्यो भनेर। श्रीमानले भन्यो भने ए आज हुँदा हुँदा मेरो घरको बाबा आमालाई दाजुभाइलाई छुनी, तँभन्दा त मेरो भाइ कति धनी छ, कति धनी छ, श्रीमानलाई भने क्या, तँभन्दा त मेरो भाइले कति पढाएको छ, कति पढाएको छ, आज मेरो भाइले हेप्ने भन्न साल इखले नि दाले भने इखले त हो नि, यो सबै तहस हो नि। अनि यी कुराहरूलाई इग्नोर गरेर, यी कुराहरूलाई मतलब नराखिकन एकले अर्काको भावनालाई रेस्पेक्ट गरेर सद्भाव गरेर अगाडि बढ्ने हो भने त्यस्तो मान्छेको डिभोर्स चाहिँ हुँदैन।
अब एलिना चौहान जस्तो गायक गायिकाले यो फिल्डमा जसरी लोकप्रियता कमाएछन्, यस्ता घटना आउँदा उनीहरूले यो क्षेत्रबाट चाहिँ ब्रेक लिने हो कि भन्ने चिन्ता अडियन्समा पनि छ क्या होइन?
हो हो, किन छैन?
त्यस्ता राम्रा गायक गायिका चाहिन्छ पनि हामीलाई, इन्डस्ट्रीलाई चाहिन्छ।
अहिलेको जेनेरेसनको पछिल्लो यो समयको भाइ बहिनीहरूको त हटकेक, हाम्रो शुद्ध हटकेक, हाम्रो शुद्ध मनपर्छ होइन। त्यो अहिले मैले तिनजना लिएको बहिनीहरू सर्वाधिक नै मनपर्छ, सबै गीत राम्रा छन्।
हो
यथार्थ कुरा हो नि, अनुहार राम्रो भएर भने होइन, स्वर राम्रो भएर भने त हो नि।
हो हो नि।
हाम्रो अनुहार पनि राम्रो छ, ड्रेसअप पनि गर्न जाने छ, इन्टरभ्यू दिनु पनि जाने छ, रमाइलो पनि गर्नुहुन्छ, टिकटक पनि बनाउँछन्, संसार पनि घुमिसके होइन भाइ बहिनीहरू। त्यस्ता भाइ बहिनीहरूलाई दुःख पर्दा, त्यस्ता भाइ बहिनीहरूको बिछोड भयो रे भनेको चित्त दुख्छ क्या।
तर अब कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ एउटा सिनियर कलाकारको हिसाबले चाहिँ?
सकेसम्म अहिले पनि यदि त्यो डिभोर्स भइसकेको छैन, अदालतले ओके गरिसकेको छैन भने एक पाइला हटेर स्क्विज दिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ होइन। अब ज्यादै नै मलाई भन्न त सजिलो छ अहिले फेरि, ज्यादै नै चित्त दुखेर अब ल त बिना नि बाँच्न सक्छु, त बिना नि बाँच्न सक्छु भनेर दुईजना गर्ने हो भने अब के भन्ने मैले, अब बाँकी जीवन सफल होस्।
गायकी त नछोड्नु नि भन्ने।
गायकी त अब त्यो पिर पऱ्यो भनेर गायकीलाई, खानालाई, एक्सर्साइजलाई, बोली वचनमा, परिवारमा अनि त्यो सोचेर डिप्रेसनमा जाने काम दुइटैले गर्नु हुँदैन।
अब दाइ टिकटक आफै बनाउनु भएपछि टिकटकमा आएका कुराहरू सरसर्ती सार्दै जाँदा ऱ्यान्डमली हेरिन्छ पनि होला, हेरिन्छ नि होइन?
किन हेर्नु,
अब अहिले चाहिँ यो घराइसी कुराहरू बढी आउन थाल्यो कि टिकटकमा, त्यो कस्तो लाग्छ दाइलाई? त्यो आउनु जरुरी त होइन, किन भन्दा अहिले अनुमति नलिने, फ्याट्ट खिचिदिने हालिदिने, त्यो अलिक फोहोर पनि देखियो नि होइन?
त्यो मलाई राम्रो लाग्दैन होइन। घरियासो कुरा त्यो घरियासी कुराहरू आउँदाखेरि कहिलेकाहीँ कुनै कुनै घरियासी कुरा त राम्रो छन् नि, पारिवारिक कुराहरू, व्यवहारका कुराहरू, प्रशंसाका कुराहरू, अनि बुढीलाई राम्रो मिठो तरिकाले, सभ्य तरिकाले, भव्य तरिकाले नाचेर, बुढाहरूले नाचेर, बुढीहरूले नाचेको राम्रो छ। तर उच्छृङ्खल तरिकाले नाचेर उच्छृङ्खल तरिकाले मन परी बोलेको त्यो चाहिँ छाडाको पराकाष्ठ हो। तिनीहरू भनेको क्षणिक मात्रै हो क्या, चट्याङ जस्तो हो, क्षणिक इन्जोय होला, रमाइलो होला होइन। परिवारसँग बसेर हेर्न नमिल्ने त्यस्तो खालको चाहिँ मलाई मनपर्छ, त्यस्तालाई इग्नोर गर्नुपर्छ। म त ब्लकमा राखिदिन्छु त्यस्तालाई।
दाइ अब अहिले चाहिँ टिकटक खोल्यो कि त्यो अमला अमला भनेर धेरैले व्यङ्ग्य गरेको, फलफुललाई चाहिँ नि विवादित बनाइरहेको, बदनाम गराइरहेको, झापाको अमला रे होइन?
कुन अमला?
अनि एकजना वृद्धले अमला दिएर चाहिँ अमला खुवाएर चाहिँ त्यहाँ गलत काम गरे भनेर एकजना वृद्धको कुरालाई लिएर होइन टिकटक खोल्यो कि त्यो मात्रै देखिन्छ अचेल।
मलाई यो त म त याद गरिनँ मैले यो चाहिँ अहिले हेर्न पाएको छैन मैले। कारण किनभने मेरो अस्ति बिहा वर्तमान थियो, बिहामा अलिक बढी बिजी भएँ म, त्यसले गर्दाखेरि सिरियसली पहिलेको अनुपातमा धेरै टिकटक हेरेको चाहिँ छैन। नर्मल हेर्छु, धेरै पुरै टिकटकमा आधा घन्टा 45 मिनट बसेर हेर्ने चाहिँ छैन, 5-7 मिनट हेरेर सिद्धिहाल्यो, फेरि आफ्नो काममा गयो। त्यसले गर्दा यो अमलाको कुरा मलाई थाहा छैन, प्रमिस थाहा छैन।
तर अब जे खोल्यो कतिले बनाइरहेछन्, कतिले हालिरहेछन् होइन त्यो।
त्यो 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 अब मलाई भनिहाल्नु नि त, तपाईँले भनिहाल्नुभयो।
तर
अमला अमला भन्ने एउटा गीत हो यो।
होइन, गीतभन्दा पनि झापामा चाहिँ एकजना वृद्धले अमला ल्याएर दिन्थे अरे एकजना चाहिँ नि 20-22 वर्षको युवतीलाई, अनि उनले चाहिँ अमला खाइन् रे, अमला दिएर अनि आफ्नो चाहिँ नि
ए अँ, अमला खाइन्, रिलेसनमा राखिन्, राख्यो त्यो उसले।
त्यो वृद्धले चाहिँ अमला दिएर फकाएर उनीसँग सम्बन्ध पनि राखिन् रे।
ए त्यो 20-22 वर्षको मान्छे
अनि बच्चा अहिले जन्माइसकेपछि कुरो आयो अरे होइन, को त भन्दा त्यो वृद्धले अमला दिएर आउँथे, यस्तो यस्तो भयो बच्चा जन्मियो भनेर चाहिँ त्यो पुरै गाउँ टोलभरिका पब्लिक स्थानीयहरूले
ए 8-9 महिना 10 महिना त बसेछ नि त फेरि सँगसँगै।
अब त्यही त भने। अनि अहिले तपाईँले स्वस्थानीको प्रसङ्ग निकाल्नुभयो, अब त्यहाँ 80 वर्षका 70 वर्षका शिव भट्टले 7 वर्षको गोमा ब्राह्मणीको कुरा त्यहाँ छ होइन।
सात गोमालाई बिहा गरे,
त्यसर्थ
त्यसैलाई आधार मानेर उनले गरे हो कि।
अहिले चाहिँ नि अमलाको बदनाम भइरहेछ कि।
ए अमला त कस्तो गुणकारी चिज हो त्यो। अमला भने त एउटा अमला खायो भने 4वटा सुन्तला खाए बराबर त्यति भिटामिन सी। त्यसपछि नेपालको अर्ग्यानिक अझ त्यो मल नालेको त्यो त अब त्यो कति कति राम्रो स्वास्थ्यको लागि, घुँडाको लागि, एसिडिटीको लागि त्यो अत्यन्तै उपयुक्त चिज हो। त्यो चिजलाई त्यो गुणगार त यो अहिलेको उहाँहरू त्यो दुईजना 80 वर्ष र त्यो 22 वर्ष केटीको कारणले त्यो नामले बदनाम त हुने चिज होइन। त्यसले गर्दा भिटामिन सी त हराउँदैन नि, हराउँदैन भिटामिन सी जहाँ भने।
हो,
तर अमला अझ बढी हिट भयो।
अझ झापाको अमला भनेपछि।
झापाको अमला खायो भने चाहिँ प्रेम बढ्ला भनेर प्रेम गर्न नपाउनेहरूले चाहिँ बढी खालान्।
अब तर ती वृद्धले चाहिँ के भन्दा रहेछन् भन्दा मेरो परिवार नियोजन भइसक्यो हो,
ए सब मलाई थाहा नै छैन।
होइन?
त्यो त सम्बन्धित निकाय छ नि, परिवार नियोजन भए हो होइन, सम्बन्धित अस्पतालमा गएर थाहा हुन्छ, सिडिओ कार्यालय त्यहाँ पनि छ, अदालत त्यहाँ पनि छ, अब यो पुलिस प्रशासन त्यहाँ पनि छ, त्यहाँ पनि समाज छ। र समाजले केही न केही निकाल गर्ला। अब त्यसको को गल्ती, कसरी गल्ती, 9-9 महिना किन बस्या, 9-9 महिना बसिसकेपछि फेरि किन रिपोर्ट हालेको, हाल्या हो होइन, अनि त्यसपछि आएर यो मेरो 9 महिनासम्म बसिसकेपछि पनि यो चाहिँ मेरो होइन भनेर त्यो 80 वर्षका मान्छेले किन भने, के कारणले भने, औषधि दिनुपर्छ भनेर भने हो कि होइन कि?
त्यही। तर टिकटकबाट मान्छेलाई छिट्टै बदनाम गराउने र छिट्टै हिट बनाउने प्रचलन त्यो राम्रो होइन नि त, होइन?
त्यो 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 त अघि नै मैले भनिहालेँ, त्यस्तो त्यो क्षणिक चिज हो। त्यस्तालाई एउटा कानुनै बनाउनु पर्छ भाइ। यो भयो, यो युट्युबमा भयो, यो जस्तो मैले अहिले इन्टरभ्यू दिएँ नि, भाइले त गर्दैन मलाई थाहा छ। अनि कुनै त्यस्तो खालको शब्दहरू अगाडि पनि उडाइदिने, पछाडि पनि उडाइ, बिचको मात्रै राखेर त्यसलाई मात्रै हाइलाइट गराएर त्यसको क्यारियरलाई, त्यसको सोचलाई, त्यसले भनेका कुरालाई बगाएर गर्ने पनि धेरै छन्, धेरै छन्। मेरा कुराहरू पनि धेरै शब्दहरू पुरा नहेरिकन त्यसरी बजारमा धेरै आएका छन्। डायलग डेलिभरीहरू फिल्मका कुराहरू पनि धेरै त्यसरी आएका छन्। यस्ता यस्ता कुरालाई चाहिँ सिम्पल कुरा, यस्तो कुरा गर्नेलाई चाहिँ कानुनी कारबाहीमा दायरामा ल्याउने भनेर 5-7 जनाको एउटा टेबल खोलेर एउटा मन्त्रालयको एउटा सानो उसाएर यस्तो यो साइबर केस गर्ने भनेर एउटा छुट्टै गऱ्यो भने यो त्यत्तिकै रहन्छ। 2-4 जनालाई कारबाही पनि गर्नु पर्यो, थुन्नु पनि पर्यो, जरिवाना पनि गर्नु पर्यो, अनि फोटो राखेर देखाइदिनु पनि पर्यो। यस्तो गऱ्यो भने यी कुरालाई मिनिमाइज हुँदै जान्छ जस्तो मलाई लाग्छ भाइ।
अब दाइ स्पष्ट वक्ता हो, पछिल्लो समय चाहिँ मनमा चाहिँ नि भएका कुराहरू फाङफुङ बोल्नेमा अर्का एकजना व्यक्ति देख्नु भएको छ। अब हजुरले पनि काम गरेको व्यक्ति राजेन्द्र खड्की, उहाँको अहिले पछिल्लो समय जति पनि बोलीहरू आइरहेछ, भाइरल पनि हुने, अब हो कि जस्तो पनि लाग्ने सबै कुराहरू विषयमा खरो बोल्नुहुन्छ, कस्तो लाग्छ दाइलाई पनि क्लिपहरू कता कता यसो देख्नुहुन्छ होला?
होइन, राजेन्द्र खड्की भन्ने मान्छेसँग त मेरो 30औँ वर्ष भयो। हाम्रो उमेर पनि 1-1.5 वर्षको तलमाथि होला, अथवा म दाइ हो कि उहाँ दाइ हो थाहा छैन मलाई। जस मलाई चाहिँ किरण दाइ भनेर सम्बोधन गरेर बोलाउँछन्। हाम्रो राम्रो पारिवारिक रिलेसन जस्तो मेरो तिनटै मैले बनाएको अहिले पछिल्लो समयको फिल्म चाहिँ होइन, पहिलेको फिल्मको फाइट डाइरेक्टर उहाँ हो। अत्यन्तै मनधुँ काम गर्ने, आफ्नो कामको भूत चढ्ने मान्छे हो राजेन्द्र खड्की भन्ने मान्छे। बलियो पनि हो, स्पष्ट वक्ता पनि हो, ड्रेसअप गरेर हिँड्ने मान्छे पनि हो, चिटिक्क परेर हिँड्ने बुट लाउने मान्छे हो। बुटको भुवन केसी पछि बुट लाएर आफूलाई स्मार्टनेस देखाउने मान्छे आज मेरो बेचारी 65 66 कति वर्षको उमेर भइसक्यो, अहिले पनि आफ्नो शरीर मेन्टेन गरेर बसेको छ होइन। अब बोली चाहिँ पहिलेदेखि पहिले पनि त्यस्तै हा हु हे होइन गरेर बोल्ने मान्छे हो होइन। सत्यको पक्षमा बढी बोल्ने, कहिलेकाहीँ असत्यको पक्षमा पनि केही प्रतिशत बोल्ने, किनकि भगवान् त होइन नि नारायण खड्की होइन। तर सत्यको पक्षमा, न्यायको पक्षमा चाहिँ बढी आवाज उठाउने मान्छे पहिले देखाउने मान्छे हो। अब व्यक्तिगत हिसाबमा भन्ने हो भने मलाई दाई भनेर रेस्पेक्ट गर्छन्, म भाइ भनेर रेस्पेक्ट गर्छु। मेरो फिल्मको डाइरेक्टर पनि हो होइन, फाइट डाइरेक्टर। यसलाई खर्च बढी गरिदिनु पऱ्यो, यसको पैसा सिधाइदिनु पऱ्यो, यसको पैसा। त्यो बेला त हाम्रो क्यारा 16मा खिच्ने हो त्यो रिलमा भने यसलाई प्रड्युसर बचाउने, प्रड्युसरको हिट होस् भन्ने पोजिटिभ भाइब भएको मान्छे हो राजेन्द्र खड्की भन्ने मान्छे।
अब
अहिले पछिल्लो समयमा चाहिँ मैले नि हेर्छु एकदमै एउटा टिकटक हेर्न पाएको छैन, उसको डायलग आएको छ, अर्को आएको छैन, अर्कोलाई आएको छ भने कसैलाई प्वाङ हान्छु भनेको छ, कसैलाई के गर्छु भनेको छ। अब उसको त्यो उसको नेचरै पहिलेदेखि नै त्यही हो, त्यो नेचर आएछ नि गएको छैन।
अहिले पछिल्लो समय एउटा
त्यस कारणले उसको त्यो इनर्जेटिक, उनीहरूको त्यो नेगेटिभ, उसले कुरा गरे बेलामा 80% पोजिटिभै कुरा गरे हुन्छ। जस्तो त्यो एलिना चौहान बहिनीको बिहाको विषयमा अर्का तरुण स्वाइनलाई चाहिँ छोरीलाई चाहिँ बिहा गरेर त्यसो गर्नुपर्छ, त्यसो नगर है भयो भनेर के भनी सुनेको थिएँ। कुरा त झगडा नगर, छुट्ट मिलेर बस भन्नु खोज्या त हो नि होइन। उसले चाहिँ नारी भएको कारणले चाहिँ नारीको पछि लिएर आएर त्यसो गऱ्यो भने त म त बाटोमा भेट्यो नि भनेर भने त्यो चित देखेर भने हो। राजेन्द्र खड्की भन्ने मान्छे पक्षको धेरै पोजिटिभ पक्ष भएको मान्छे हो। नेगेटिभ पक्ष पनि छ, तर पोजिटिभ पक्ष चाहिँ धेरै नै माथि छ।
अब उहाँले एउटा त्यही प्रसङ्गमा रजतपट कार्यक्रम सञ्चालक प्रकाश सुवेदी, हजुर पनि जानुभयो उहाँको सोमा होइन, र अहिले चाहिँ प्रकाश सुवेदीले यिनै विषयमा समाचार बनाउँदाखेरि त्यो एलिना बुइनीलाई पेलेर त्यस्ता समाचार नहाल्नु है प्रकाशजी, दाँत झारिदिन्छु भनेको क्लिप चाहिँ लास्टै हिट छ क्या। उहाँले दाँत झारिदिन्छु भनिसके पछाडि अहिले धेरै मान्छेले राजेन्द्र खड्की खरो पनि बोल्ने हो, साँच्चीकै दाँत झारिदिने हो कि क्या हो, पहिला रागोड हालेको पनि भन्ने मान्छे, यो दाँत झारिदिन्छु भन्ने प्रसङ्गमा चाहिँ के भन्नुहुन्छ? दाइ पनि उहाँको सोमा पुगिसकेको मान्छे हो, प्रकाश सुवेदीलाई लिएर बेला बेला उहाँले टुच्च दिइरहनुहुन्छ कि
ए उहाँले दाँत झार्ने भन्ने विषयमा चाहिँ मैले बोल्नु पर्ने अहिले?
राजेन्द्र खड्कीले
मलाई दाँत झारिदिन्छु भनेको छैन होइन।
प्रकाश सुवेदीको दाँत झारिदिन्छु भन्नुभएको छ कि
अब एकचोटि प्रकाश सुवेदीसँग भाइले इन्टरभ्यू सोधेर तपाईँलाई राजेन्द्र खड्कीले यसो भन्यो, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि मैले भन्नुभन्दा पनि अझ त्यहाँबाट सही जवाब, सही यसको जवाबको प्रति आउँछ। अब राजेन्द्र खड्कीले प्रकाश सुवेदीको दाँत झारिदिन्छु भन्यो, के अर्थमा भन्यो, कसरी भन्यो, उनीहरूबाट यसको शब्द आउँदाखेरि चाहिँ यसको अत्यन्तै न्याय र यसको चाहिँ सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई।
होइन? त्यसमा न्याय स्याय भन्दा पनि यो आएर त दाइले चाहिँ कस्तो लाग्यो भने मेरो
रमाइलो लाग्यो मलाई त। अब त्यो लेनदेनको झगडा पनि होइन, पारिवारिक झगडा पनि होइन, त्यो पर्सनल इगो पनि होइन। अब उहाँले एउटा शब्द बोल्नुभयो, उहाँले एउटा शब्द बोल्नुभयो, हामीलाई हेर्नलाई चाहिँ रमाइलो छ। अब मलाई रमाइलो लागेको थियो त्यो त।
दाइ अब प्रकाश सुवेदी पनि लामो समयदेखि पत्रकारिता गरेको व्यक्ति, तपाईँले अझ नजिकबाट चिन्नुहुन्छ, कस्तो लाग्छ उहाँ चाहिँ, उहाँको पत्रकारिता कस्तो लाग्छ तपाईँलाई?
प्रष्ट वक्ता हो। उहाँले वा इन्डस्ट्रीलाई एउटा इन्डस्ट्रीको खरो बोल्ने, इन्डस्ट्रीको यथार्थ कुरो बोल्ने र तथ्य सत्य समाचार सम्प्रेषण खरो टाइपले गर्ने, निडर तरिकाले गर्ने, प्रष्ट तरिकाले गर्ने, के अरे न ओइली, न डिप्रेस भएर बोल्ने, एउटा पर्सनालिटी तरिकाले, एउटा राम्रो तरिकाले संस्कृति भाषा राखेर, कविताहरू राखेर बोल्ने एउटा जुझारु राम्रो इन्डस्ट्रीलाई अपरिहार्य हुने खालको पत्रकार प्रकाश सुवेदी हो।
कतिले चाहिँ कलाकारसँग गर्दाखेरि उहाँले गर्दाखेरि सोमा जान डराएकोदेखि लिएर अहिले त कतिले व्यङ्ग्य गर्दा चिप्ल्याउने अङ्कल पनि भन्छन् होइन?
खै हामीलाई त मलाई त कहिले पनि चिप्लाउनु सक्नु पऱ्यो नि, सक्ने मान्छेलाई। अब मलाई त उहाँले पृथ्वीमा 8 अरब मान्छे छन्, 8 अरब मान्छे 7 नम्बरमा मलाई मन पराउनु भएको छ। यस्तो मन पराउने मान्छेलाई मैले कसरी अब त्यो चिप्लाउने सिप्लाउने भन्नु? अथवा चिप्लाउनुको लागि त तपाईँले मलाई जति प्रश्न सोध्नु नि म त्यो प्रश्नको जवाबै दिन्न भन्नु पाइहाल्छु नि मैले, होइन?
पाइयो नि, हो हो नि,
अथवा मलाई पुग्यो है भन्न पाइहाल्छु नि मैले, पाउन्न र पाउँछु नि। त्यसले गर्दाखेरि त्यो आफैमा हो, त्यस कहाँ जाने भएन, गएपछि त्यसको प्रतिकार गर्नु सक्नु पऱ्यो, भन्नु पऱ्यो। तपाईँले मलाई प्रश्न सोधेपछि कि म भन्दिनँ भन्नु पऱ्यो कि चाहिँ आफूले जानेको कुरो भन्नु पऱ्यो। जस्तो कुरो दाँतको विषयमा मलाई भन्दा उहाँलाई सोध्नुहोस् भनेर मैले तपाईँलाई पन्चाइदिएँ नि, त्यही हो।
हो हो।
हामीलाई हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो।
दाइलाई मनपर्ने पत्रकार को हुनुहुन्छ? जस्तो अब यत्रो वर्षदेखि सबैको पत्रकारिता हेर्नु भएको छ, अहिले नयाँ नयाँ भाइ
मलाई अहिले पछिल्लो समयमा आएर भाइ मनपर्छ। भाइले एउटा कस्तो राम्रो एउटा उद्देश्य लिएर एउटा एफएम खोल्न लागेको थियो, त्यो एफएम ज्यादै प्रचार प्रसार भएको थियो। राई समाजदेखिको लिएर भुवन केसी, हामी हरिवंश मदन केसी सबै आएर ल है ल है ल है ल गर्ने भनेर भनेको थियो। खुसी लागेको थियो। मलाई जहिले पनि पोजिटिभ पक्षबाट इन्टरभ्यू लिएर मेरो तथ्य सत्य समाचारलाई अत्यन्तै राम्रो तरिकाले आफ्नो बेनिफिटको लागि नभन्दा पनि सत्य तथ्यमा आधारित तरिकाले मेरो इन्टरभ्यूहरू, मैले गरेको क्रियाकलापहरू, मैले गरेको कार्यहरूलाई चाहिँ एकदम सम्प्रेषण गरेको छ। भाइ मनपर्छ। मनपर्ने धेरै पत्रकारहरू छन्, मन नपर्ने पत्रकार छैनन् जस्तो लाग्छ मलाई।
दाइको सबैसँग सम्बन्ध पनि राम्रो छ होइन?
किनभने मैले प्रत्येक वर्ष मेरो जन्मदिनमा मैले पत्रकारलाई र कलाकारलाई, नव कलाकारहरूलाई सम्मान गर्ने गरेको छु। मेरो जन्मदिनको दिन मैले मेरो जन्मदिन साथीभाइहरूलाई राखेर हाउ गरेर रमाइलो गरेर बोतल फुटाएर पनि गर्न सक्थेँ, होइन? पत्रकारहरूलाई मैले सम्मान गर्नुपर्छ। मैले गरेका क्रियाकलापहरूलाई प्रचार प्रसार गरिदिने एउटा मेरो नङ र मासु हामी भन्छौँ। म नङ भयो भने उहाँ मासु, उहाँ मासु हो भने म नङ हो, मैले रेस्पेक्ट गर्नुपर्छ भनेर भनेका छन्। मैले रेस्पेक्ट गरेको त्यो पवित्र शब्दलाई मेरो दुश्मनी छ, मेरो खराब छ भनेर कसरी भन्नु छ? कारण सबै नगद राशि त्यो मेरो सबै पत्रकार दाजुभाइहरूले मलाई, मैले अघि नै भने नि, सबैलाई चित्त बुझाउन सकिन्न, सबै आफ्नो मान्छे हुँदैनन्।
अझ नगद राशिसहित गर्नुहुन्छ दाइले त होइन?
आफ्नै जन्मदिने छोरा, 3जना छोरा छन्, कान्छो छोरासँग बाउ किन बस्छन्
हो,
अथवा जेठोसँग किन बस्छन्?
यसको मतलब दुईवटा तहस नहस होइन नि त हुन्छ भने अब यो हाम्रो विभिन्न वर्ग, विभिन्न ठाउँ, विभिन्न जात, विभिन्न लिङ्ग, विभिन्न वर्ग, विभिन्न उद्देश्य, विभिन्न ब्लड ग्रुप, विभिन्न हाइट, विभिन्न सोच, दिमाग, यसले तलमाथि त भइहाल्छ नि।
दाइको आगामी योजना चाहिँ के छ?
हामी करिब करिब अब वैशाखपछि एउटा स्क्रिप्टमा लागिरहेछौँ।
आफै मेकिङ गर्दै हो?
त्यही त लागिरहेछौँ। अहिले तत्काल चाहिँ हरिबहादुरको जुत्ता, हरिवंशको लेखन, त्यसको कथा पटकथा संवाद र मुख्य पात्र हुनुहुन्छ, त्यसको फिल्म भोलि मुहुर्त हुँदैछ, त्यो फिल्ममा आबद्ध छु भने अर्को एउटा फिल्ममा भोलि साइन गर्दैछु। अनि त्यसपछि युरोपको महाजात्रा, युरोपको लागि कुरा भइरहेछ, त्यो 85% ओके भइसकेको छ। त्यो डेट हामीले फिक्स गऱ्यौँ भने त्यहाँ करिब करिब एक महिनाको लागि अस्ट्रेलियाको कुराहरू भइरहेछ। अनि उताबाट फर्केर आइसकेपछि अनि हामी मेकिङमा जाने भनेर एउटा जिस्ट तयार पारेको छौँ हामीले, कथा कुन विषयमा बनाउने भनेर।
हजुर,
त्यो सायद मेरो विचारले आमा सरस्वती मुभिज र महासञ्चारको संयुक्त लगानीमा किरण केसीको प्रस्तुति, महासञ्चार आमा सरस्वती भने त दीपक राजगिरी र दिपाश्री नेरवाला हरिवंश र हामी मिलेर एउटा गर्ने भनेर कथा सधैँ मनपर्ने कथा एउटा फेला पारेका छौँ।
कोलाबोरेसन। ए ओके, यो त राम्रो कुरा आयो त। दिपाश्री
अब त्यो कथा हरिवंशको यो 2 महिनापछि, दीपक राजगिरीले नै अर्को एउटा फिल्म गर्दैछ, उसको 1.5 महिनापछि, उसको 1.5 महिना र यसको 2 महिनापछि अनि हामी यो कथामा पिठो मुसिया जस्तो गरेर मुसिएर अनि एउटा रेडी बनाएर राखेर अनि भदौमा सुटिङ गर्ने प्लानिङ गरेर आएको छौँ। अहिलेसम्मको प्लानिङ चाहिँ त्यो छ।
दाइ, अब हरिबहादुरको जुत्तालाई लिएर एउटा रमाइलो प्रश्न। दाइले अहिलेसम्म जुत्ता त अब जन्मिँदै हुर्किँदैखेरि अहिले त बच्चालाई लगाइदिने प्रचलन भयो। दाइको पहिलो जुत्ता अनुभव सुनाउ न, कति वर्षको हुँदा लाउनु भएको थियो अथवा सानैमा लाउनु भएको थियो कि हजुर त यहीँ जन्मेको हुनुभयो? गाउँघरतिर चाहिँ जुत्ता लाउन नै पहिलाको चाहिँ होइन 60 वर्ष अगाडि जन्मिनेकोहरूको हेर्ने हो भने चाहिँ
त्यस्तो जुत्ताको यही बेलालाई यही वर्षमा लगायो भने जुत्ता त मलाई बच्चैदेखि लगाइदिएको छ, तर यति सालमै लगाइदियो भने चाहिँ थाहा छैन। जब मैले जुत्ता लाउन थालेँ नि, जुत्ता लाउन थालिसकेपछि चाहिँ म सेतो खालको जुत्ता चाहिँ म पहिलेदेखि लगाइदिन्थेँ।
प्राय। ए
सेतो जुत्ता मलाई मन पर्थ्यो होइन। अनि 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 यहाँ पछाडि क्लिपहरू भएको जुत्ताहरू, मैले बुट पनि लाएको छु, बुट चाहिँ कम लाउँछु। जस जुत्ताकोमा पनि ज्यादै नै सोखिन हो
दाइ, अब अहिले त जुत्ताहरू पनि यस्तो यस्तो ब्रान्ड निस्किसकेपछि होइन लाखौँ पर्ने जुत्ता पनि नेपालमा आयात हुन थालिसकेछ, कतिले लगाइ पनि रहेछन्।
भइसक्यो।
दाइले अहिलेसम्म महँगो जुत्ता कतिको लाउनु भएको छ?
जिउरो काट्नुहुन्छ तपाईँ फेरि भाइ।
होइन भन्नु न।
जडौली हो होइन, मैले क्यास पैसा हालेर किने होइन, गुची कम्पनीको 1,60,000को जुत्ता लगाएको छु मैले, गुचीको।
हजुर, 1,60,000 भनेपछि सेकेन्ड ह्यान्ड प्राइसै त्यति पऱ्यो भनेपछि।
सेकेन्ड ह्यान्ड होइन, मलाई छोरो अमेरिकामा बस्छ, मलाई छोरोले दिएको। अब
ए ओके, मैले त जडै भने चाहिँ अरूले प्रयोग गरेको त बुझ्नु पऱ्यो, छोरो नभन्नु भयो हुनाले।
छोरोको जडौली, छोरोको जौडी, छोरोको जडौली त्यो ऊ गुगलबाट हेऱ्यो भने चाहिँ ब्रान्ड न्युमा चाहिँ त्यति पर्ने।
अब हरिबहादुरको जुत्तामा दाइको हँसाउने नै क्यारेक्टर छ कि केही अब स्क्रिप्ट त पढिसक्नु भयो?
होइन, रमाइलो छ, रमाइलो सिन छ। हरि र मेरो समाजहरूमा दर्शकले रमाइलो मान्नुहुन्छ।
र अब वैशाखमा नयाँ एउटा होइन महासञ्चार र आमा सरस्वती मुभिजको कोलाबोरेसन भनेपछि अझ भयङ्कर केही नयाँ आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र दाइले समय दिनुभयो, कुराकानी भयो, दाइको अफिसमा आइयो र लामै समय पनि भएको थियो हाम्रो कार्यक्रमतिर त भेटघाट भइरह, कुराकानी चाहिँ अलिकति नजुरिया जस्तो होइन। आज करेन्ट इस्युमा रहेर दाइले आफ्नो भनाइ राख्नुभयो। अन्त्यमा केही भन्नुहुन्छ दाइका फ्यानहरूलाई?
अब त्यही हो भाइको यो आर्टिस्ट खबर च्यानल, अहिले धेरैवटा च्यानल छन्। भाइ आफैमा पनि पोजिटिभ मान्छे हो, मैले यो भाइलाई पोजिटिभै भन्छु। इन्टरभ्यूमा यसलाई घाँटी समातेर यसलाई ओकाल्नै लाएर आफ्नो च्यानल चाहिँ हिट, यो चाहिँ तहस नहस होस् भन्ने खालको नेचरको मान्छे हुनुहुन्न। त्यही भएर भाइलाई जो कोही कलाकारले पनि दाइ आज इन्टरभ्यू गरौँ है भने कि नाइ नाइ भनेर झुलाउने गर्दैन होला जस्तो लाग्छ मलाई।
समय दिएकै
यो अहिले भइरहेको च्यानलहरूभन्दा उत्कृष्ट च्यानल होस्, अझ बढी नयाँ किसिमको खोज, नयाँ किसिमको इन्टरभ्यू, नयाँ किसिमको वातावरण, ताकि त्यसको घर पनि नबिग्रियोस्, आफ्नो रोजीरोटीलाई पनि असर नपरोस्, यो तरिकाले गरेर भएभरको च्यानलमध्ये उत्कृष्ट च्यानल बन्न पुगोस्। शुभकामना, भाइलाई पनि शुभकामना र हाम्रो भाइलाई पनि शुभकामना। अत्यन्तै यो हाम्रो इन्टरभ्यू हेरिरहनुभएका पूजनीय दर्शकहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। धेरै धेरै धन्यवाद। पूजनीय भगवान रूपी दर्शकहरूको जय होस्, आशीर्वाद सद्भाव माया पाइरहँ भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु।
र त्यो अन्तिममा दाईको ए राता मकै भन्ने चाहिँ डाइलग।
धन्यवाद। कहिले घाममा कहिले छु रुजेको, कहिले घाममा कहिले छु रुजेको, मनको कुरा खोइ तिमीले बुझेको, केसी किरण खोलिदिया छु दिलको ढोका भित्रै छेर न। ए राता मकै।
हस्, thank you दाई।
ठिक छ नि त।
हस्, thank you.